श्रीमदभगवद् गीता को चर्चा गर्ने गरेका छौँ, जसलाई आरडी प्रभास चटौतले लेख्नु भएको छ। महाकाव्यका रूपमा तपाईँ हामी सबैलाई सहज रूपमा बुझ्न सकियोस् भनेर नवौं अध्यायको प्रसङ्ग चलिरहेको छ। ध्यानमा राख यो पार्थ जो हुन् आश्रय धर्मका, अनुसार स्वयं भन्छन् सदाचार स्वरूपका। जसका यज्ञ क्रियाबाट तिनै वेदहरू परम सन्तोष गर्दछन् व्यक्त हल्लाई टाउको स्वयं। जसका सामुमा यज्ञ क्रियाका फल नै सबौ मूर्तिमान भई खडा हुन्छन् यज्ञरूप बनी तब। औ सोमपान गर्ने ती जो स्वयं यज्ञ गर्दछन्, पुण्यका नामले तिनले पाप सञ्चय गर्दछन्। यथार्थमा तिमी सम्झ त्यस्ताले पुण्य नाममा पापको सञ्चय गर्छन् नपुगिकन लक्ष्यमा। तिनै वेदहरू पढ्दै गरेर यज्ञ सैकडौँ, म जो हुँ यज्ञको धाम भुल्दछन् जति जे पढौँ। सैकडौँ यज्ञले मेरो गरिकन उपासना, स्वर्ग मात्र तिनी मागुन् कसरी पुण्य भो यहाँ। जहाँ मलाई छोडेर स्वर्ग सङ्ग्रहमा रतौ, अज्ञानको पुण्य मार्ग बाहेक के हुन सक्दछ। समस्त यज्ञ आफै नै रम्छन् पुगेर जसमा, त्यसैलाई भुलिदिनु कस्तो अचम्म हो यहाँ। मलाई नै भुली रोज्छन् स्वर्ग नै भूल यो कसो, कल्पवृक्ष लगाएर भीख माग्दै हिँडे जसो। किन्तु ज्ञानीहरूले यो सम्झन्छन् हो उपद्रव, हुन्छ कल्याणको हानि यसबाट मात्र पाण्डव। साँच्चै भनौँ भने मात्र सम्झेर दुःख नर्कको, राख्दछन् तिनले इच्छा पाउन सुखको स्वर्गको। बुझ्दैनन् ती क्षणिक हुन्छ बा आवधिकै हुने, स्वर्गको सुख ऐश्वर्य यस्तै प्रकृतिको हुने। मेरो स्वरूप मात्रै छ अविनाशी निरन्तर, सुख ऐश्वर्यको धाम रहन्छ जो सधैँभर। मसम्मन पुग्नका लागि टेढा मेढा यहाँ पथ, उपरोक्त यहाँ जो छन् तिनै हुन् विघ्न मूलतः। स्वर्ग औ नरकै यी हुन् चोरका मार्ग लौकिक, जहाँ चक्र घुमिराख्छ पारलौकिक ऐहिक। पुण्य मिश्रित पापैले पाउँछन् स्वर्गको सुख, पापै पाप गरेदेखिन नरकै हुन्छ सम्मुख। शुद्ध निर्दोष पुण्यैले पार्थ पाइन्छु मात्रमा, रहँदा पनि मै माथि पाउन्नन् किन लौ भन। बिना हुन्छ सँगै किन्तु कस्तुरी भट्की मर्दछ, यथार्थ नबुझी बस्दा गति त्यही हुन पुग्दछ। जुन कर्म कारणैले नै पाउन्नन् जो यहाँ त्यही, पुण्य कर्म गरे भन्छन् भने आश्चर्य हो यही। यहाँ ती कर्म हुन् पुण्य भन्ने जिब्रो अभागी हो, हजारौं त्यसका टुक्रा झैँ भई हुन्छ व्यर्थ त्यो।
यज्ञकर्ता गरी यज्ञ गर्छन् मेरो उपासना, स्वर्गीय भोगको इच्छा राख्दै गर्छन् ती याचना। पाप मिश्रित पुण्यैको कारणैले तिनी जहाँ पाउँदैनन् मलाई र पुग्दछन् स्वर्गलोकमा। पुण्य जो पापरूपी हो त्यसकै सामर्थ्यले तिनी पाउँछन् स्वर्ग, किन्तु म पाइँदैन त्यहाँ पनि। अमरत्व जहाँ एउटा हुन्छ सिंहासनै सुख, घुम्न ऐरावतै हात्ती सदैव हुन्छ सम्मुख। बस्न निम्ति राजधानी जहाँ छ अमरावती, महासिद्धिहरूको औ सङ्ग्रह छ त्यहाँ त्यति। भण्डार अमृतैका झन् झुण्ड छन् कामधेनुका, सेवामा देवता हुन्छन् जहाँ तत्पर स्वर्गका। भुइँमा हुन्छ छापेको चिन्तामणि सबैतिर, कल्पतरु बगैँचामा क्रीडास्थल मनोहर। गन्धर्व गाउँदै बस्छन् रम्भा झैँ अप्सरा जहाँ, नाच्दछिन् उर्वशी आदि पाइन्छन् हावभावमा। विलासिनी रमाइली पाइन्छन् कति स्त्री त्यहाँ, शयनागारमा आई बस्छिन् लोभ्याई रङ्गमा। शयनागारमा एवं आफै मदन मौजमा, सुसेवा गर्दछन् न्यानो नुहाई चन्द्ररश्मिमा। वायु झैँ नौकरै आई दौडिकन यहाँ वहाँ, सेवा टहल जे जो छ गर्दछन् फुर्ती साथमा। स्वस्ति वाचन गर्नेमा यस्ता ब्राह्मण नै त्यहाँ, बृहस्पति जहाँ आफै मुख्यवाचक रूपमा। भाटले गाउने काम गर्नको निम्तिमा त्यहाँ, चाहे जति देवता नै भेटिन्छन् यत्र तत्रमा। सरदारहरू झैँ नै पङ्क्तिबद्ध भइकन, लोकपालहरू आफै उपस्थित सबै क्षण। उच्चैश्रवा समानैको कोतवाल छ अश्वर, यस्तै व्यवस्था आफै नै स्वर्गमा हुन्छ तत्पर। तात्पर्य यसको हो कि गाँठोमा छ जहाँ तक, पुण्य नै त्यो घडीसम्म भोग्दछन् इन्द्रको सुख। स्वर्गको सम्बन्धमा बताइयो भने अब 21औं श्लोकमा के कसरी बताउनुहुन्छ त स्वर्गको भोगका सम्बन्धमा। ते तं भुक्त्वा स्वर्गलोकं विशालं, क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति। एवं त्रयी धर्ममनुप्रपन्ना गतागतं कामकामा लभन्ते। भोगी भोगै पुण्यको स्वर्गलोक, पुण्यक्षीणै भइदिँदा मर्त्यलोक। यस्तै जानु आउनु भइरहन्छ, कामेच्छाले जो त्रयी यज्ञ गर्छ। राम्रो भन्दै स्वर्गलोकै विशाल, पुण्यैले त्यो भोगको प्राप्तकाल। इन्द्रैको झैँ भोग भोगेर दिव्य, बस्ने रम्दै पुण्यको काल भव्य। बाटो हेरी वेदको मार्ग लाग्ने, त्यसमै जो छन् साधना स्वर्ग पुग्ने। तीबाटै नै प्रेरणा कामनाली, इन्द्रैको त्यही भोगको भावनाली। फेरि जानु आउनु भइरहन्छ, इच्छाले त्यही काम्यको कर्म गर्छ। रहे पुण्य स्वर्गको भोग भोग्छ, दिँदा त्यो धरतीमै खस्न पुग्छ। यसरी वैदिकी कर्म मात्र मानेर आश्रयो विषयो वासनायुक्त कामकाजी भवाश्रयो। आवागमनको बाटो हिँड्छन् भएर नश्वर, स्वतन्त्रता कसै गर्दा पाउन्न जो विशिष्ट छ। विशाल स्वर्ग आनन्द लिए पश्चात त्यहाँ जब पुण्य समाप्त भइदिन्छ मर्त्यमै फर्की बस्दछ। वेदोक्त धर्मको गर्दै पालन सुख भोगको इच्छा राख्दै पुनः बाटो पाउने जन्म मृत्युको। धार्मिक विधिले जसले कर्म विहित गर्दछ मृत्यु परान्त त्यो स्वर्ग निश्चयै प्राप्त गर्दछ। कुनै प्रकारले किन्तु स्वर्गको सुख हो जुन सकिन्न मान्न त्यसलाई सर्वोच्च लक्ष्यको क्षण। व्यक्ति यस्ता बाँधिएका कर्मबन्धनले हुने, किनकि कामनाद्वारा हुन्छन् सदैव लोभिने। कामकामा तिनै व्यक्ति उक्लन्छन् अनि खस्दछन्, खस्ने र उक्लने यस्तै क्रममै गई फस्दछन्। पुगेपछि त्यहाँ स्वर्ग ती कालक्रमले तर धरतीमै आउँछन् फिर्ता नियति यही निरन्तर। किनकि ती अहंकार केन्द्रबाटै सधैँभर कार्य गर्छन्, त्यसैले नै फस्दै जान्छन् त्यतैतिर। अहंकार प्रभावैले गरिन्छन् सब कर्म ती, अज्ञान तिनको नष्ट त्यसैले हुन्न केही कति। अज्ञान तिनको नष्ट हुँदैन त्यसकै फल, तिनलाई अहंकार गर्छ मोहित हरपल। चाहना मात्र राखेर हामीले यदि स्वर्गकै गर्छौं कर्म भने सक्छौं पाउन स्वर्ग पुण्यकै। किन्तु जीवनको लक्ष्य सर्वोच्च हो यहाँ जुन, नपाएसम्म त्यसलाई गतागत यही क्रम। मर्त्य अस्तित्वमा फिर्ता हुनै पर्दछ निश्चयै, भ्रममा स्वर्ग स्वादैको पर्दासम्म लोककै। दिव्य स्वभाव आत्माकै विकास गर्न निम्तिमा अपूर्ण वस्तुको योग लक्ष्य जीवनको यहाँ। अर्थात् जीवन हो एउटा मौका प्रकाश निम्तिमा, दिव्य स्वभाव जसबाट होस् प्रकाशितै यहाँ। आत्मदिव्य स्वभावैले सामग्री अधुरो जुन गर्ने विकसितै एउटा मौका हो मात्र जीवन। चाहे संसारमा हाम्रो यत्न होस् सुख निम्तिमा, चाहे भविष्यमा स्वर्ग पाउने यत्न होस् यहाँ। चाहे संसारकै होस् वा स्वर्गकै सुख पाउने, अहंकारैबाट इच्छा सञ्चालित दुवै हुने। दशामा दुईटै हामी अहंकार महाजहाँ, चेतना केन्द्रितै भई औ लाग्दछ कार्य गर्नमा। विशाल स्वर्ग भोगेर त्यसपछि पुण्य क्षीणमा झर्दछन् मृत्युलोकैमा जन्म र मृत्यु फेरमा। स्वर्गादि लोकको हुन्छ भोग्य वस्तु विशालता, भोग्न सक्ने शक्ति साथै अन्ततः दुःखरूपता। वेदका साधनै ज्योति भनिए तीन वेदमा, जहाँ सकाम कर्मैका आश्रयो साथ साथमा। भोगको कामना गर्ने बारम्बार यहाँ स्वतः, आवागमनका चक्रो भित्र फस्छन् यथावत। पुण्य प्रभावले स्वर्ग मर्त्यमा पुण्य क्षीणमा चलिराख्दछ यो चक्र, घुम्दछन् यी विधानमा। विस्तारका स्वरूपै जुन स्वर्गादि दिव्य लोकका, त्यहाँका भोग्य वस्तु औ हुन्छन् साह्रै सुस्वादका। भोग्य वस्तुहरूको औ जो हुन्छ सुखरूपता, भोग्न त्यहीकन शक्तिमा हुन्छ तद्वत समर्थता। शक्तिका साथसाथै नै व्यक्तिको परमायुको विविध परिमाणादि अपेक्षा मृत्युलोकको अतीव विशदै हुन्छ, महान हुन्छ तथैव त्यो। तस्मात् भनिन्छ त्यसलाई विशाल शब्दमूल्यको। शरीर मनको शक्ति परमायु त्यहाँ सब यहाँ भन्दा बढी हुन्छ विशाल भनियो तब। जुन पुण्यादिको भोग भोग्दा नै स्वर्ग प्राप्त भो, क्षय त्यही पुण्यको भोगी अन्त भो सुख स्वर्गको। जहाँ स्वर्गीय पुण्यको फलको भो समाप्ति की, पुण्य पापहरू बाँकी भोग्नका लागि त्यसपछि झर्नु हो मृत्युलोकैमा प्राप्ति त्यही मर्त्य भूमिको। सुरु औ अन्त यो चक्र चलिराख्दछ जीवको। आदरणीय श्रोताहरू, यो जीवको यो क्रम चलि नै रहन्छ आउनु जानु। त्यसकारण नआउने बाटोको लागि आफ्नो कल्याणका लागि प्रयास गर भनिएको यो प्रसङ्गका साथै आजलाई यो प्रसङ्ग यति नै। आगामी दिनमा फेरि हामी यो प्रसङ्गलाई अगाडि।